परमधामको आफ्नै नाम छ, गौलोक धामको आफ्नै नाम छ, वैकुण्ठको आफ्नै नाम छ, फेरि अक्षरधामको आफ्नै नाम छ, सबलिक धामको आफ्नै नाम छ, केवल धामको आफ्नै नाम छ। कतिपय विद्वानहरूको के मत छ भन्दा यो सबै धाम एउटै हो, नाम अलग अलग भए पनि सबै धाम एउटै हो। तर प्रणामी सिद्धान्तमा, विराट पट दर्शनमा सबैवटा धामको आफ्नै आफ्नै छुट्टै छुट्टै अस्तित्व भएको र छुट्टै छुट्टै लीला भएको वर्णन हामीले पाउँदछौँ। यो गजबको कुरा हो। बम्बईको आफ्नै अस्तित्व छ, दिल्लीको आफ्नै अस्तित्व छ, काठमाडौँको आफ्नै अस्तित्व छ, होइन, न्युयोर्कको आफ्नै अस्तित्व छ, लन्डनको आफ्नै अस्तित्व छ। एवं प्रकारले यी परलोकमा वर्णन गरिएका धामहरूको पनि छुट्टा छुट्टै अस्तित्व छ। यो प्रणामी दर्शन हो, यो प्रणामी सिद्धान्त हो र पुरुषोत्तम महात्म्यले यो कुरालाई छर्लङ्ग पारिदिन्छ। र अर्को कुरो यसमा मङ्गलम मङ्गलहारम च सर्वमङ्गल मङ्गलम परमानन्द राजम च सत्यमक्षरमव्ययम भन्ने एउटा श्लोक त्यहाँ आउँदछ। मैले वाणी चर्चाको महात्म्यमा पहिला यो श्लोकलाई स्थान दिएको छु। जति पनि आजसम्म यी पुराणहरूका व्याख्याताहरू भए, जहाँ राज शब्द आयो भने राजालाई नै सम्बोधन गरेको हो भनेर जुन श्रोता राजा बसेको छन् ती श्रोता राजालाई नै सम्बोधन गरेको हो भन्ने खालको अर्थ उहाँहरूले गरेको छ। तब र हाम्रा आचार्य देवचन्द्रजी महाराजले के गर्नुभयो भन्दा जहाँ राज शब्द आयो त्यो राजालाई मात्र सम्बोधन गरेको होइन, त्यो चाहिँ राजाका पनि राजा, देवताका पनि परमदेव, ईश्वरका पनि परम ईश्वर, परमेश्वर, परब्रह्म परमात्मालाई सम्बोधन गरेको हो। किनभने उहाँको नाम राज हो। राजते स्वयं प्रकाशते। उहाँ चाहिँ सर्वप्रकाशले युक्त, सर्वज्ञानले युक्त, सर्वेश्वर ब्रह्म, त्यस्ता परब्रह्म परमात्मा हुनुहुन्छ। र उहाँको स्तुति भएको, मङ्गलै मङ्गल शब्दले स्तुति भएको। किनभने जहाँ मङ्गल शब्द आउँछ भने अब हामी गुरुजी मङ्गलदासजीको अब उहाँद्वारा दीक्षित भएको हुँदा आफ्नो गुरुको नाम जोडिँदा त्यो शब्द अझै प्रिय बनेर जाँदो रहेछ। त्यति मात्र होइन, विश्व मङ्गल, विश्व शान्ति, विश्व एकता, विश्व प्रेम भन्ने शब्दहरू हामीले जहाँ पाउँछौँ भने ती शब्द अत्यन्त प्रभावी, अत्यन्त मार्मिक र अत्यन्त अर्थपूर्ण बनेर जान्छन्। र यसरी पुरुषोत्तमको यो महात्म्य हामीले सुनेको हुनुपर्छ। र जति सकिन्छ अब यो दान भन्ने कुरो चाहिँ कस्तो छ भन्दा दिइरहनेलाई दिइरहन पुग्छ है, नदिनेलाई कहिल्यै दिन पुग्दैन। फेरि यस्तो छ यसको फर्मुला चाहिँ। मानिसकोमा धेरै धन हुन्छ तर उसलाई कहिल्यै दिन पुग्दैन, दिँदै दिँदैन, बस आफै मोज मस्ती गर्छ, आफू खुसी छ, आफ्नो परिवार खुसी राखेर ऊ बस्छ, तर उसलाई कसैलाई दिन पुग्दै पुग्दैन। र कति व्यक्तिहरूमा पर्याप्त धन छैन तर दिन पुगिरहेको छ। फेरि यहाँ मेला लाग्यो त्यहाँ पनि दिएको छ, यहाँ फराइन लाग्यो त्यहाँ पनि दिएको छ, यहाँ कोही भागवत कथा भयो त्यहाँ पनि दिएकै छ, यहाँ तीर्थबाट भेट उठाउन आए यहाँ पनि दिइरहेकै छ, यहाँ अब विद्यालय चल्यो यहाँ पनि दिइराखेकै छ। यो के हो भन्दा यो दान दिँदा धन घट्दो रहेनछ। गुरुजी मङ्गलदासजी महाराजले मङ्गल सुक्तिमा एउटा सुक्तिमा भन्नुभएको छ, आए गएका पाहुनाहरूको सेवा गर है, पाहुनाले खाँदा कहिले पनि सकिँदैन भनेर उहाँले भन्नुभएको छ। अब पाहुनाले खाँदा सकिन्छ भन्ने विचार भएका त्यस्ता अब समितिका सदस्यहरू भेला भए भने त्यो संस्था नै अब एउटा उजाड भएर जान्छ। तर पाहुनाले खाएर सकिँदैन भन्ने खालको विचार भएका संस्थामा अब सदस्यहरू आए भने त्यो मन्दिर नै धाम हुन्छ, त्यो मन्दिर नै तीर्थ हुन्छ, त्यो मन्दिर नै एउटा परमात्माको द्वार बनेर जान्छ।
र कति जग्गा हामीले मन्दिरहरूमा देख्छौँ अखण्ड भण्डारा। हामी अमृतसर गुरुद्वारा हेर्न जाउँ, जो सिख धर्मको सबैभन्दा पुण्य स्थल भनेर मानिन्छ, गुरु नानक देवको स्थान, त्यहाँ सधैँ 35,000ले लङ्गर लिँदा रहेछन्। लङ्गर भनेको भोजन प्रसाद, 35,000, कमसेमा कम 35,000। त्यस्तै राधास्वामी सम्प्रदायको लङ्गर चल्दछ। हाम्राहरू पनि तिनै पुरी धाममा हाम्रा परमहंस पीठहरूमा लङ्गर चल्दछन्। के हो भन्दा सबैमा एउटा आत्मविश्वास छ कि पाहुना आए भने उनीहरूलाई पाहुना नमान्ने, अतिथि देवो भव, देवता नै मेरो द्वारमा आए भन्ने खालको चाहिँ भावना लिने। घरमा यो सम्भव छैन, किनभने अब घरमा सीमित साधन हुन्छ र घरमा कोही कोही बेला अतिथि देवो भव भन्दा कोही चोर पनि आउन सक्छ, बदमास पनि आउन सक्छ। तर मन्दिरहरू यस्तो स्थानमा, अब त्यो अमृतसरको गुरुद्वारामा कोही लङ्गरमा बस्यो भने त को होस् भनेर सोध्ने चलन रहेनछ। उनीहरूले भन्दा रहेछन् चोर बसोस् कि बदमास बसोस्, खायो भने त यसको बुद्धि सप्रिन्छ। यहाँको प्रसाद खायो भने त बुद्धि सप्रिन्छ, प्रसादै खान पाएन भने यसले सप्रिने जग्गै पाएन नि त। यसले आफ्नो मनलाई शुद्ध गर्ने, विचारलाई शुद्ध गर्ने, भावनालाई शुद्ध गर्ने जग्गा हामीले बनाइदिनुपर्छ नि। त्यस्तो खालको उच्च भावना लिएर उनीहरू चल्छन्। हाम्रा पनि प्रणामी मन्दिरहरू यस्तै उच्च भावना लिएर चलिरहेको हुन्छ। त्यसकारण जहाँ पनि हाम्रो प्रणामी मन्दिर बनिन्छ भने आएका पाहुनालाई हामी श्रद्धाको साथमा, प्रेमको साथमा हामी भोजन गराउँछौँ। र के हुँदो रहेछ भन्दा मन्दिरमा के हुँदो रहेछ भन्दा एक वर्गले खाएर गयो भने अर्को वर्ग दिने पनि आइपुगिहाल्छ, परमात्माले नै खटाइदिनुहुन्छ। त्यसकारण कमी केही चिजको रहँदो रहेनछ। कमी रह्यो भने हाम्रो मनको कमी हो। त्यसकारण हामी उदार बनौँ, दानदाता बनौँ। र यहाँ दानको जुन कुरो अहिले उठ्यो, यो चाहिँ विद्यादानको कुरो पनि आयो है। अब अतिथिहरूलाई भोजन गराउने, आगन्तुकहरूलाई भोजन गराउने भन्दा त उहाँहरूको एउटा भोकोपन र प्यासोपनलाई तृप्त गराउने काम हो। तर विद्यार्थीहरूलाई पढ्नको लागि मद्दत गर्ने र विद्यालयमा दान गर्ने भन्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा ती विद्यार्थीहरू पढेर लेखेर विद्वान भएर धर्मको कार्य गर्नेछन्, समाजको कार्य गर्नेछन्, राष्ट्र निर्माणको कार्य गर्नेछन्, विश्व निर्माणको कार्य गर्नेछन् भन्दा हाम्रो दान जति हामीले गऱ्यौँ त्यसको फल चाहिँ 2 गुणा, 4 गुणा, 8 गुणा भन्दै त्यसरी नै मल्टिपल हुँदै हुँदै हाम्रो दानको चाहिँ पुरा फल बढेर जाने रहेछ। त्यसकारण यो विद्यालयमा गरिने दान चाहिँ ठुलो दान रहेछ भनेर हामीले बुझ्नु पर्दछ। हाम्रो प्रणामी समाजमा, म सम्पूर्ण प्रणामी समाजमा घुम्दछु। हाम्रो समाजमा लगभग 50वटा हायर सेकेन्ड्री स्कुल चल्दछन्। कलेज जति कति चल्दैछन् भन्दा 4वटा कलेज चल्दैछन् अहिले मात्र, किनभने हामी शिक्षाको क्षेत्रमा भर्खर कदम अगाडि बढाउँदैछौँ। 4वटा कलेजमा एउटा संस्कृत कलेज श्रीकृष्ण प्रणामी संस्कृत महाविद्यालयको रूपमा भिवानीमा सञ्चालित छ। गुरुजी मङ्गलदासजी र परमहंस राधिकादासजी महाराजले सुरु गर्नुभएको हो। त्यहाँ संस्कृत महाविद्यालय शास्त्रीको डिग्री लिने विद्यार्थीहरू आज पनि पढिरहेका छन्। हरियाणा संस्कृत बोर्डको अन्तर्गत त्यो चल्दछ। र अर्को संस्कृत विद्यालय हामीले नेपाल संस्कृत महाविद्यालय विश्वविद्यालयको अधीनमा यो हामीले महामती प्राणनाथ यो संस्कृत महाविद्यालय हामीले सुरु गऱ्यौँ। यो संस्कृत कलेज हो, हाम्रो 2वटा चलिरहेको छन्। र यतापट्टि डिग्री कलेज जहाँ अङ्ग्रेजी माध्यमबाट शिक्षा दिइन्छ त्यस्ता डिग्री कलेज हाम्रो समाजमा 2 जग्गा चलिरहेको छ। एउटा चित्रकूटको छेउमा मऊमा महामती प्राणनाथ डिग्री कलेज भनेर चल्दछ। त्यो कलेजमा पनि हामी सधैँभरि यसरी नै होस्टेमा हैँसा गरेर लागेका छौँ। र अर्को एउटा डिग्री कलेज राजस्थानमा भाद्रामा कन्या डिग्री कलेज, डिग्री कलेज मात्र नभएर एमए को पनि क्लास त्यहाँ हुन्छ।
मऊ चित्रकूटमा पनि एमए को क्लास हुन्छ, भाद्रा राजस्थानमा पनि एमए को क्लास हुन्छ। त्यहाँ श्री कृष्ण प्रणामी महिला महाविद्यालय भनेर चल्दछ, जो हाम्रा पूज्य सदानन्दजी महाराजले स्थापना गर्नुभएको। 4वटा कलेज, 50वटा हाम्रा हायर सेकेन्ड्री स्कुलहरू प्रणामी समाजमा चलिरहेको छन्। हामीलाई गर्वको अनुभव भएर जान्छ। तर यति मात्र पर्याप्त छैन। हाम्रा मन्दिरहरू 800 मन्दिर छन् भने विद्यालयहरू पनि 800 हाम्रो हुनुपर्ने हो। यसपट्टि हामीले ध्यान दिएकै छैन। हाम्रो ध्यान के छ भन्दा मन्दिरै बनाउने होड अहिले हाम्रो चलिरहेको छ। हामी पहिलो फेजमा अहिले छौँ। पहिलो फेज भनेको के हो त मन्दिर बनाउनु हो। यो जरुरी छ। आत्मकल्याण गर्नु, सबैलाई सङ्गठित गर्न त मन्दिरै चाहिन्छ नि त। पहिला मन्दिर बनाउने हो, तर दोस्रो फेजमा हामीले जाँदाखेरि विद्यालयहरू बनाउने हो, हामीले शिक्षाका केन्द्रहरू हामीले बनाउने हो। दोस्रो फेजतिर पनि कुनै कुनै संस्थाहरू अगाडि बढिसकेको छ, कुनै कुनै संस्थाहरू अहिले मन्दिरकै होडमा अल्झिरहेको छ। र कुनै कुनै संस्थाले तेस्रो फेजमा हामी जाउँ न, हामी हस्पिटल पनि खोलौँ, हामी स्वास्थ्यको क्षेत्रमा पनि कार्य गरौँ भन्ने सोच पनि अगाडि बढाइसकेको छ। र हाम्रो प्रणामी समाजमा लगभग 8वटा हस्पिटल चलिरहेका छन्। अहिले 8 जग्गा हस्पिटल चलिरहेको छन् र एकदमै राम्रो रीतले चलिरहेको छन्। र यसरी हामीले सेवाको क्षेत्रमा एक एक फेज गर्दै अगाडि बढ्दै बढ्दै जाने बेला आइसकेको छ। किनभने अरू सम्प्रदायले यो कार्यमा धेरै दक्ष बनिसकेको छन्, उनीहरू धेरै अगाडि बढिसकेको छन् भने हाम्रो 400 साल अगाडि स्थापना भएको यो श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदाय, हामी यसैभन्दा कृष्ण प्रणामी धर्म भनेर हामी भन्छौँ, तर हामी सम्पूर्ण हिन्दू सनातन धर्मको अन्तर्गत रहेको हुँदा हाम्रो वास्तवमा हाम्रो परिचय चाहिँ श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदाय हो। र यस सम्प्रदायमा हामी रहेर हाम्रो आस्था, हाम्रो विश्वास, हाम्रो वाणीमा, तारतम वाणीमा पूर्ण हाम्रो विश्वास छ। सम्पूर्ण शास्त्रहरूमा पनि त्यति नै आस्था र विश्वास हामी राख्छौँ। किनभने हाम्रो गुरुले चाहिँ के गर्नुभएको छ भन्दा शास्त्रले चले सतगुरु सोए, वाणी सकल के एक अर्थ होए, सब सयानों के एक मत पाई, पर अजान देखेर जुदाई। देवचन्द्रजी महाराजले जहाँ जे जति बोल्नु भएको छ शास्त्र सम्मत कुरा बोल्नु भएको छ, शास्त्र विपरीत बोल्नु भएन। प्राणनाथजीले वाणीमा जे जति लेख्नु भएको छ भने सबै विश्वभरिका शास्त्रहरूले त्यसलाई प्रमाणित गरेको छन्। विश्वभरिका शास्त्रहरूको नाम पनि उहाँले लिनुभएको छ। मैले वाणी चर्चा किताब छपाएको छु। प्राणनाथजीले कति शास्त्रको नाम लिनुभएको छ मैले त्यहाँ पछाडि परिशिष्टमा राखिदिएको छु। कतिवटा धर्मको नाम लिनुभयो, कतिवटा शास्त्रको नाम लिनुभयो, कतिवटा जीवजन्तुको नाम लिनुभयो, कतिवटा ऋषिको नाम लिनुभयो, कतिजना मनुष्यको नाम लिनुभयो प्राणनाथजीले, कतिवटा रागको नाम लिनुभयो, कतिवटा रुखको नाम उहाँले लिनुभएको छ भन्ने यस्ता जो वाणीमा व्याप्त रूपमा छरिएका विभिन्न कतिवटा यी धातु नगहरूको उहाँले नाम लिनुभएको छ होइन। यो सबै कुरा वाणी चर्चाको परिशिष्टमा मैले राखिदिएको छु। र यसरी के छ भन्दा प्राणनाथजीको यो वाणी शास्त्र सम्मत वाणी छ, तर उहाँले शास्त्र सम्मत वाणी भन्दा वैदिक परम्परा र कतेब परम्परा दुवै धारालाई अँगालेर उहाँले आफ्नो वाणीलाई सजाउनु भएको छ। र आफ्नो एउटा अनुभव, आफ्नो एउटा परमतत्व र परब्रह्मको जुन जोस उहाँमा आएको थियो, त्यो जोसद्वारा अवतरित वाणी परमधामको प्रत्येक वर्णन जहाँ लुकेको छ त्यो पनि उहाँले दर्शाउनु भएको छ। त्यसकारण हामीले वाणी चर्चा गर्दा के भन्नुपर्छ भन्दा प्राणनाथजी महाराजको वाणीमा वेद पक्ष छ, कतेब पक्ष छ, साथसाथमा परमधाम पक्ष पनि त्यहाँ लुकेको छ। अस्ति भर्खरै हामीले काशीका विद्वानहरूसँग एउटा भेटघाट चर्चा परिचर्चाको कार्यक्रम राखेका थियौँ र त्यहाँका विद्वानहरूले चर्चा परिचर्चाको बिचमा उहाँहरूले पनि प्रश्न गरे कि तपाईँहरूको वाणीमा चाहिँ यो कतेब पक्ष किन भन्दा मैले नै उहाँहरूलाई जवाब दिएँ कि हाम्रो वाणीमा 10वटा ग्रन्थमा वेद पक्ष लुकेको छ, चारवटा ग्रन्थमा कतै पक्ष लुकेको छ, त्यो देश काल परिस्थितिको प्रभावले गर्दा हो। तर महामती प्राणनाथजीले विश्व मानव एकता, विश्व धर्म एकता, विश्व चिन्तन सुख शीतल करूँ संसार भन्ने कुरो पनि आफ्नो वाणीमा उल्लेख गरेको हुँदा विश्वका सबै धर्मग्रन्थले के बोल्छन् त? ती सबै धर्मग्रन्थमा एकताको सूत्र हामी कसरी खोज्न सक्छौँ भन्ने कुराको पनि उहाँले चर्चा गर्नुभएको छ। किनभने आज विश्वभरि अब हामी हिन्दू खोज्दै हिँड्यौँ भने विश्वभरि हिन्दू पनि पाइन्छ, विश्वभरि यहुदी पनि पाइन्छ, विश्वभरि इसाई पनि पाइन्छ, विश्वभरि मुस्लिम पनि पाइन्छ, विश्वभरि बुद्धिस्ट पनि पाइन्छ, जैन पनि पाइन्छ, पारसी पनि पाइन्छ। भने ती सबैलाई एकताको सूत्रमा कसरी ल्याउने भन्ने सोच राख्दा प्राणनाथजी महाराजको वाणीले ती सूत्रहरू खोजेको छ, ती आदर्शहरू खोजेको छ, ती एकताहरूलाई खोजेको छ। यो कुरोको पनि हामीले मूल्याङ्कन गरेर जानुपर्दछ। र यसरी अब तारतम सागर तारतम वाणी त एउटा विश्व धरोहर हो र यसमा धेरै 25 जनाले अहिलेसम्म पिएचडीको डिग्री लिइसके, रिसर्च गरेर थेसिस लेखिसके उनीहरूले कि प्राणनाथजी महाराजको वाणीमा चाहिँ विश्वस्तरीय कुराहरू चाहिँ के के छन् त। अब यो विश्वस्तरीय कुरा उहाँले किन राख्नुभयो भन्दा विश्व शान्तिको खोज हामीले धर्मबाटै गर्नुपर्छ, यो राजनीतिबाट सम्भव छैन, धर्मबाटै हामीले विश्व शान्तिको खोज गर्नुपर्छ भन्ने उद्देश्य लिएर प्राणनाथजीले यो वाणी विश्व समक्ष प्रकट गरिदिनु भएको हो र हाम्रो लागि परमधामको ढोका पनि उहाँले खोलिदिनु भएको छ। हामी अटल विश्वास राख्छौँ, हाम्रो जहिलेसम्म हामी संसारमा रहने राज्यलाई सम्झेर रहने र जहिले संसार सुत्छ राज्यकै चरणमा जाने, हाम्रो काहीँ आत्मा अड्किँदैन, भड्किँदैन, कुनै व्यवधानले हामीलाई रोक्दैन। किन भन्दा सुरत एकै राखिए मूल मिलावे माई, श्याम श्यामाजी साथजी तले भोम बैठे जाई। यस्तो अटल विश्वास भएको यो वाणीको हामी अध्येता बनेका छौँ, उपासक बनेका छौँ, पूजा हामी गर्दछौँ, आराधना हामी गर्दछौँ। र अब एउटा नयाँ प्रोजेक्ट हुन त हाम्रा सबै समाजका गुरुहरू धेरैवटा प्रोजेक्ट लिएर हिँडिरहनु भएको छ। यो विद्यालय प्रोजेक्टमा म यहाँको यो कलेज प्रोजेक्टमा सुरुदेखि नै म जोडिएकै छु र यसका साथमा हामी मेलबोटेमा एउटा हायर सेकेन्ड्री स्कुल पनि हामी चलाउँछौँ, नर्मदा कल्याण बोर्डिङ स्कुल भनेर, र अरू पनि मसिना स्कुलहरू यसको अन्तर्गत चलेको छन्। तर एउटा प्रोजेक्ट नयाँ हामीले सुरु के गर्यौँ भन्दा श्री 5 पद्मावतीपुरी धाममा एउटा नेपाली धर्मशाला पनि चाहिन्छ भन्ने सोच चाहिँ गुरुजी मङ्गलदासजी महाराजको बेलामा नै सुन्दर साथले राख्नुभएको। किनभने यता नेपालबाट अथवा नेपाली भाषी क्षेत्रमा सिक्किम, बङ्गाल, आसाम, यता देहरादुन यतापट्टिबाट सुन्दर साथहरू आउँदाखेरि त्यहाँ पद्मावतीपुरीमा आवासको अलिकति चिन्ता हुने र आवास खोज्दा खोज्दै मेला बित्ने त्यस्तो स्थिति त्यहाँ छ। त्यसो हुँदा गुरुजीको बेलामा सुन्दर साथले आग्रह गरे, गुरुजीले एउटा हल बनाइदिनु भयो। त्यति बेरको अब व्यवस्था अनुसार एउटा हल बनाइदिनु भयो र त्यो पर्याप्त भएन। लगभग पद्मावतीपुरीको शरद पूर्णिमाको मेलामा 1000 जस्तो नेपाली भाषी सुन्दर साथहरू त्यहाँ पुग्नुहुन्छ, तर आफ्नो स्वतन्त्र आवास नहुँदा बिचल्ली परेर कता कता उहाँहरूलाई एकदमै असुविधाको पनि महसुस हुन्छ। अब नौतनपुरी र सुरतमा त्यो समस्या छैन, किन भन्दा हाम्रा महाराजहरू नै नेपाली मूलक अथवा नेपाली भाषी हुनुहुन्छ उहाँहरू। त्यसो हुँदाखेरि सुन्दर साथलाई त्यहाँ त्यति असुविधा हुँदो रहेनछ। तर अब पद्मावतीपुरी चाहिँ नजिकै छ, जाइहालौँ न, दसैँ मानेर जाँदा पनि पद्मावतीपुरी पुगिन्छ भन्ने अब सबैको सोच रहेको हुँदा हामीले पद्मावतीपुरी धाममा लगभग 8000 स्क्वायर फिटको जमिन लिइसकेको छौँ। एकदमै महारानी मन्दिर, बाइजुराज मन्दिरमा जहाँ किलकिला नदीको उतापट्टि हामीले लिएको छौँ, किनभने हाइवे नजिकै हुँदा बसमा सुन्दर साथहरू यताबाट जानुहुन्छ, ती बसमा गएको सुन्दर साथलाई पनि नजिकै आफ्नो धर्मशाला हुँदा त नुहाइधुवाइ गरेर मन्दिर दर्शन गर्न जान सुविधा हुने भावना लिएर र यसमा हाम्रा मदन कृष्ण शर्माज्यू जो हाम्रा विशिष्ट सुन्दर साथ हुनुहुन्छ, उहाँले त्यो जमिन लिनमा आफ्नो मातापिताको नामबाट ठुलो सहयोग गर्नुभएको छ। र साथमा अरू धेरैजनाले 14 जनाले त्यो 42वटा रुमको हामीले नक्सा पास गराइसक्यौँ। पन्ना म्युनिसिपल कर्पोरेसनमा 42 रुमको धर्मशालाको नक्सा पास छ। दुईवटा ठुल्ठुलो हल बनाइदिने हो, भुइँ तलामा एउटा हल बनाइदिने, 3 तलामा 24 24, 14 14 कमराको 3वटा तला बनाइदिने, टपमा पनि हल बनाइदिने, यस्तो किसिमको हामीले तयारी गरिसकेको हुँदा अस्तिको मेरो भ्रमणमा म 2 साल अगाडि लगभग भ्रमणमा आएको थिएँ यो विचारधारा लिएर, र 14 सुन्दर साथले हामी एउटा एउटा रुम बनाउने भन्नुभयो र उहाँहरूलाई अलिकति झकझक्याउन म आएको, विशेष गरेर यो विद्यालयलाई पनि पुष्टि मिलोस्, विद्यालयको काम तपाईँहरू सक्नुहोस्। तर म सर्वसाधारणको बिचमा यो सङ्कलनको विषय लिएर जाँदिनँ, खालि 42जनालाई भेट्ने मात्रै हो। र 42जना आरामले भेटिनुहुन्छ, किनभने मैले अन्दाज लगाइसकेको छु यो मान्छेलाई चाहिँ भन्दा यसले नाइ भन्दैन भन्ने म चिन्छु, किनभने यही समाजमा काम गरेको 40-50 वर्षको अनुभव छ, त्यसकारण त्यो हुन्छ र सबैलाई काम आउँछ, सबैको सेवा हुन्छ। यो पनि एउटा नयाँ प्रोजेक्ट हो र अब हामी जुलाईबाट यो प्रोजेक्ट पनि सुरु गरेर लैजानेछौँ र पछि तपाईँहरू तीर्थ जाँदा तपाईँहरूलाई आवासको असुविधा नहोस् भन्ने सोच लिएर हामीले यो काम गरेको हो। र समाजमा धेरैवटा प्रोजेक्ट चलिरहेको छन्। मैले प्रारम्भमै भने दिनेलाई दिएर नपुग्ने, नदिनेलाई कहिल्यै नपुग्ने। त्यसकारण हामी दाता बनौँ, हामी सेवाभावी बनौँ र राज्यको सन्मुख परमधाममा बिउजिँदा उज्यालो मुख लिएर हाँस्दै राज्यको अगाडि साथ उठा हाँस्ता सुखले भनेको छ नि, त्यस्तो किसिमको चाहिँ उज्यालो चेहरा लिएर राज्यको अगाडि बिउजिन सकौँ। यही नै तपाईँहरूप्रति शुभकामना राख्दै म भोलि पनि यो मञ्चमा छु, पर्सि पनि यो मञ्चमा छु, त्यसकारण अहिलेका शब्दहरूलाई म यहीँ नै विराम दिन चाहन्छु। जय जयकारको साथमा बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री धाम के धनी की प्रणाम।
कृष्ण कन्हैयालाल को धर्माधार सुन्दर साथजी, गुरुजीले पुरुषोत्तम महात्म्यको संकेत गर्नुभयो, मलवासको महत्त्व बताउनुभयो अनि सेवाका विभिन्न प्रकल्पहरू बताउँदै बताउँदै अहिले सबै सुन्दर साथले विद्यापीठको सेवामा संलग्न रहन आह्वान गर्नुभयो र उक्त विचारलाई आत्मसात गर्दै गुरुजीलाई आभार व्यक्त गर्दै गुरुजीको सम्बोधन भोलि र पर्सि 2 दिन अरू रहनेछ र भोलि पर्सिका सम्बोधनमा गुरुजीबाट दिव्य ज्ञानको प्रवाह हुने नै छ र केही सेवादाता महानुभावलाई अब हामी यहाँ सम्मान गर्न गइरहेका छौँ र सम्मान समितिका साथीहरूलाई तयारी रहन अनुरोध गर्दछु। श्री देवाशिष महाराजले हामीलाई अघि आफ्नो मन्तव्य दिने क्रममा 5500 रुपियाँ दिएर विद्यापीठलाई सहयोग गर्नुभएको छ। देवाशिष महाराजलाई अगाडि मञ्चमा आइदिन हुनको लागि गुरुजीबाट प्रसाद ग्रहण गर्न अनुरोध गर्दछु। ताली बजाइदिनु होला। श्री बाइजुराज महिला समिति सुनाकोटी, जसबाट अध्यक्ष शान्ति देवी बस्नेत माताजी एवं अध्यक्ष रचन खड्काजीको उपस्थिति छ र बाइजुराज महिला समितिका माताहरूबाट 7055 रुपियाँ महामती प्राणनाथ संस्कृत विद्यापीठलाई प्राप्त भएको छ र बाइजुराज महिला समिति सुनाकोटी इकाइका प्रतिनिधि अगाडि मञ्चमा आइदिनुहोला, शान्ति दिदी अगाडि मञ्चमा आइदिनुहोला र गुरुजीबाट आशीर्वाद स्वीकार गरिदिनु होला। कृष्ण कन्हैयालालको अगाडि आउँदै हुनुहुन्छ शान्ति दिदी। त्यसै गरी श्री राज्य महिला समूह महालक्ष्मी नगरपालिका वडा नम्बर 3 इमाडोल, श्री राज्य महिला समूहकी माता प्रतिनिधि रूपमा अगाडि आइदिनुहोला। उहाँहरूले 11,055 रुपियाँ महामती प्राणनाथ संस्कृत विद्यापीठमा प्रदान गर्नुभएको छ। श्री राज्य महिला समूह महालक्ष्मी 3 इमाडोलबाट।
र श्री मीरा चन्द माताजी हुनुहुन्छ हात्तीगौडाबाट, उहाँले 51,000 सेवा विद्यापीठलाई प्रदान गर्नुभएको छ। र यो 51,000 मात्रै नभएर यो जुन मञ्च सजिएको देख्दै हुनुहुन्छ हजुरहरूले, यो मञ्च सजावटको सम्पूर्ण सेवा श्री मीरा चन्द माताले नै गर्नुभएको हो। र महामती प्राणनाथ संस्कृत विद्यापीठको अक्षय कोषमा पनि उहाँको सेवा रहेको छ। र महामती प्राणनाथ संस्कृत विद्यापीठको मासिक सेवादाता पनि मीरा माता होइबक्सिन्छ। र मीरा चन्द माताजीलाई अगाडि मञ्चमा आएर आफ्नो सम्मानपत्र बुझिदिन अनुरोध गर्दछु। वा केही क्षणको लागि घर जानुभएको सूचना मिलेको छ। र राज्य महिला समूहका माताजी जो हाम्रो महामती प्राणनाथ संस्कृत विद्यापीठको सल्लाहकार हुनुहुन्छ र महालक्ष्मी नगरपालिकाकै पूर्व उपमेयर पनि निर्मला माताजी रहनुभएको छ, ताली बजाएर सम्मान गरिदिनुहोला। र राष्ट्रिय ज्योतिष विज्ञान नित्य होम यज्ञशालाबाट पण्डित श्री तिलकराज पौडेलबाट रु 5011 रुपियाँ यहाँ पठाउने छु भनेर लेख्नु भएको छ। ताली बजाएर सम्बोधन गरिदिनु होला, किनभने यो पठाउने छु भनेको आएकै जतिको मानिएको छ। र हाम्रा साथीहरूले पण्डितजीको लागि पनि सम्मानपत्र तयार गरिदिन हुन म अनुरोध गर्दछु। र अब महामती प्राणनाथ संस्कृत विद्यापीठ अहिलेसम्म चलिरहेको छ। हामी आज 5औं वर्षमा आइपुगेका छौँ। र यो हाम्रो कस्तो भइदियो भनेदेखि जसरी भए पनि जुन रूपमा भए पनि खाटमै बसेर पुरुषोत्तम महात्म्य कथा भनेर पनि केही चाहिँ गरौँ भनेर हामी लाग्दै जाँदा यतिको कार्यक्रम हाम्रो हुन गयो। त्यति दीर्घ तयारी पनि भएन। गुरुजीहरूको आशीर्वाद, राजी महाराजको कृपा र यो हाम्रो एक खाले विशिष्ट रूपमा वार्षिक कार्यक्रम जस्तै नै भइदियो भगवत कृपाले। कृष्ण कन्हैयालाल के। अब राजी नै दाहिना भएपछि कसैको केही लाग्दो रहेछ त? भन्नुहोस् त हजुरहरू, कसैको केही लाग्दो रहेछ? कृष्ण कन्हैयालाल के। र यसका केही जानकारी पनि म गराउन चाहन्छु। महामती प्राणनाथ संस्कृत विद्यापीठको स्थापना कालमा अब हामीसँग पहिल्यै धेरै बजेट थिएन, हामीसँग इच्छा शक्ति थियो। प्रणामी समाजमा संस्कृत विद्यापीठ खोल्नुपर्छ भन्ने इच्छा मेरो हृदयमा थियो, माताजीको हृदयमा थियो। अनि हामीले सल्लाह गर्दै जाँदा हाम्रो श्री हेमप्रसाद घिमिरेजीको हृदयमा अनि मदन कृष्ण शर्माजीको हृदयमा, गुरुजी मोहनप्रियाचार्यजीको हृदयमा हुँदै हुँदै यो कुरो फल्दा फल्दै नेपाल संस्कृत विश्वविद्यालयसम्म पुगेर यो विद्यापीठ पास भएर आयो। विश्वविद्यालयले सम्बन्धन पनि दियो। अब कक्षा यो विशाल भवनको सेवा गुरुजी श्री 108 टहल किशोरजी महाराजले एक वाक्यमा मेरो तर्फबाट यो लु विद्यापीठलाई भवन भयो भनेर बोलिदिनु भयो। र भोजन प्रसादको व्यवस्था पनि गुरुजीले एक वाक्यमा नै उहाँले एक वर्षपछिदेखि स्वीकार गरिदिनु भयो। र यसरी कृपै कृपाबाट यो विद्यापीठ चलिरहने क्रममा अब कक्षा कोठा सञ्चालन गर्नका लागि वर्षा खाती माताजीबाट कक्षा कोठाका 30 थान कुर्सीहरू सुरुमा प्राप्त भए। कुर्सी चाहियो। मदन कृष्ण शर्माज्यूबाट पलङ, दराज, सिरानी, सिरक, डसना सहित 4 सेट आवासीय छात्रावासको लागि र अफिस काउन्टर टेबल प्राप्त भयो। सुरुको कुरो म बताउँदैछु यो समूहलाई। र धर्मप्रसाद भट्टराईबाट 2 सिटर सोफा 1 थान, हरिप्रसाद गजुरेलबाट 2 सिटर सोफा 1 थान, पानी फिल्टर अनि कचौरा 12 थान। कृष्ण कन्हैया लाल की। यसरी जुड्दै जुड्दै विद्यापीठ बन्यो। हेमप्रसाद घिमिरेजीबाट 2 सिटर सोफा 1 थान जो अफिसमा हजुरहरूले देख्नुहुन्छ, अफिस टेबल 2 थान र घुम्ने कुर्सी 1 थान। कृष्ण कन्हैया लाल के। र यो घुम्ने कुर्सी चाहिँ हाम्रो पोहोर भाँचिएको छ र अहिले विद्यापीठको प्राचार्य बस्ने कुर्सी प्लास्टिकको कुर्सीमा बसिरहेको अवस्था छ। यसलाई फेरि यो कार्यक्रमले यसलाई सच्याउनु पर्ने र सबैलाई म आह्वान पनि गर्दछु। गङ्गा घिमिरे दमकबाट 2 सिटर सोफा 1 थान, नुर प्रकाश र मधु प्रधान ललितपुरबाट 2 सिटर सोफा 1 थान, पुस्तकहरू र कम्प्युटर 1 थान हामीले अहिले अफिसमा प्रयोग गरिरहेछौँ। मिरापुरीबाट 2 सिटर सोफा 1 थान, डिनर प्लेट भोजन गर्नका लागि आवासीय छात्रहरूलाई 12 थान, थाल चम्चा 24 थान, बाटा भोजनालयका लागि आरी ठुलो 2 थान, सानो 2 थान, प्लेट सानो 8वटा, जसोदा सापकोटाबाट कराई 1 थान, ढकनी 1 थान, करचुल एक थान, छुरी एक थान, यसरी सन्ध्या किरण दाहालबाट ग्यास चुलो ठुलो एक थान, प्रेसर कुकर 5 लिटरको एक थान, फलामको कराई एक थान, झर एक थान, बाटा एक थान, स्टिलको भाँडो एक थान, दामोदर प्रसाद अर्यालबाट 2 सिटर सोफा एक थान, केशव अधिकारी र प्रिसा अधिकारीबाट पलङ दराज सिरानी दसना सहित एक सेट, कमल बजगाईबाट 2 सिटर सोफा एक थान, रामबहादुर खड्काबाट 2 सिटर सोफा एक थान, लोकेन्द्र ढकालबाट 2 सिटर सोफा एक थान, सालु गोयल माताजीबाट डसना 10 थान, गीता शर्माबाट स्टिल फाइल र्याक टेबल काठको एउटा ग्यास चुलो र सिलिन्डर एक थान, अशोक थाप तथा शान्ति खनालबाट पलङ दराज सिरानी डसना सहित एक सेट, चन्द्रु ओलीबाट मिक्सर अचार पिस्ने एक थान, आलोक मालुबाट कम्प्युटर एक थान, गुरुप्रसाद खतिवडा बुवाबाट पलङ एक थान मेट्रेस सहित र खड्गप्रसाद ओझा इटरीबाट क्यानोन प्रिन्टर जुन हामीले अफिसमा चलाइरहेछौँ एक थान। यसरी हामीले विद्यापीठलाई सुरु गर्दै गर्दै यहाँसम्म आइरहेको पनि जानकारी हजुरहरू समक्ष गराउँदा खुसी अनुभूति भएको छ। र सुन्दर साथजी, यो विद्यापीठ कुनै एउटा संस्थाको होइन र एउटा कुनै पक्षको होइन र एउटा सम्प्रदायको पनि होइन भन्न चाहन्छु म, किनभने विद्यालय भनेको सिङ्गो राष्ट्रको हुने गर्दछ र यो महामती प्राणनाथ संस्कृत विद्यापीठको गौरव भोलि सर्वसुन्दर साथलाई सम्पूर्ण प्रणामी समाजलाई प्राप्त हुँदैछ। हाम्रो प्रणामी समाजको पनि संस्कृत विद्यालय छ है भनेर हामीले जहाँ पनि विश्वमा गफ गर्न सक्छौँ र सनातन हिन्दू समाजको पनि यो एउटा गरिमामय संस्थाको रूपमा विकास भइरहेको छ। र अब अगाडिको कथा अघि बढ्नु पूर्व मासिक सेवादाताहरूको नामावली उपलब्ध गराउन तथा सङ्गीतकारजीलाई एउटा सुमधुर भजन निकै बेर भइसकेको हुनाले अलिकति माताजीहरूलाई नृत्य पनि गर्न मिल्ने र यो समयमा गर्मीको समय छ, पानीको सेवा पनि हाम्रा विद्यार्थी साथीहरूलाई बीचबीचमा उपलब्ध गराउनको लागि म अनुरोध गर्दछु। कृष्ण कन्हैया लालको
जय।